नमस्ते सबैजनालाई। Good morning to all. My name is Divas Thapa. Welcome to my channel, that is Karnaratna Institutions of Educations. Today we are doing second semester geography. From second semester geography, we are doing the first chapter, that is the fundamental of physical geography. From that chapters, I have taken one topic, that is your first topic. The name of the topic is isostasy, concept of isostasy. So today we are doing the theories of isostasy. Before we start the theories of isostasy, we should know the concept of isostasy. So what is isostasy first? Isostasy भनेको के भनेको है, यसको कन्सेप्ट हामी पहिला पढ्छौँ है। र isostasy means state of balance. State of balance भन्नुको मतलब balance of features or landforms on the surface of the earth. भन्नुको मतलब यो जति पनि फिचर्सहरू छ अर्थमा, हामी जस्तै features means landforms means हाम्रो के के आउँछ भन्दाखेरि ल्यान्डफर्ममा हाम्रो के के आउँछ, यहाँनिर आउँछ हाम्रो माउन्टेन, होइन, माउन्टेन्स, प्लेन्स, प्लेट्युहरू आउँछ, प्लेट्युजहरू आउँछ होइन। यो ल्यान्डफर्महरू चाहिँ कसरी अथवा ओसन फ्लोर पनि आउँछ होइन, अथवा ओसन बेसिन, यो सबै आउँछ है। यिनीहरू चाहिँ कसरी चाहिँ स्ट्यान्ड स्टिल अहिले स्थिर भएर बसिरहेको छ, के को फोर्सले चाहिँ स्टिल भएर बसिरहेको छ त होइन। अब हाम्रो अर्थको मुनि हाम्रो के छ, एस्थेनोस्फियर छ, त्यो के फर्ममा छ, लिक्विड फर्ममा छ होइन, मोल्टन फर्ममा, लिक्विड भन्दा पनि मोल्टन फर्ममा छ। र त्यो माथि चाहिँ यो सर्फेस, अर्थको सर्फेसको ल्यान्डफर्महरू चाहिँ कसरी स्ट्यान्ड स्टिल स्थिर भएर बसिरहेको छ भन्ने कन्सेप्ट चाहिँ यो थ्योरीले बताउँछ, आइसोस्टेसीले बताउँछ। अब यो कन्सेप्ट चाहिँ कसले पहिला दियो भन्दाखेरि चाहिँ यो कन्सेप्ट चाहिँ तिमीहरूको डटन भन्ने साइन्टिस्टले, जियोलोजिस्टले दियो। कहिले दियो भन्दाखेरि 1859 मा चाहिँ यो कन्सेप्ट दियो। उसले चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो अर्थ सर्फेसको फिचर्सहरू चाहिँ स्ट्यान्डिङ छ के को कारणले भन्दाखेरि चाहिँ तिमीहरूको lighter materials beneath the earth, अर्थको भित्र जुन चाहिँ लाइटर मेटेरियल्स छ त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो स्ट्यान्डिङ फिचर्सहरू चाहिँ के भएर बसेको छ, स्ट्यान्ड स्टिल भएर बसेको छ भनेर चाहिँ उसले बताएको छ। अब उसको कन्सेप्टलाई चाहिँ प्रुफ गर्नुको लागि चाहिँ धेरैजना साइन्टिस्टहरूले थ्योरी बनायो। One of the most important theories given by the Sir George Airy. So today we are doing the theories given by the Sir George Airy. The theory of isostasy by Sir George Airy. होइन, हामी आज के पढ्दैछौँ, theory of isostasy by Sir George Airy. Sir George एरीले अब के भनेको छ त यो थ्योरीमा हामी पढ्छौँ है। According to him, according to Airy, the inner parts of the mountain, mountain किन भनेको भन्दाखेरि उसले स्टडी नै केमा गरेको छ, हिमालयमाथि स्टडी गरेको कारणले गर्दाखेरि चाहिँ यो माउन्टेन है। Inner parts of the mountain is cannot be hollow, rather it is compensated, rather its, sorry, weight is compensated was compensated by the lighter material below, हैन। अब हेर है, यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्टमा हामी यो कम्पनसेटेडको मिनिङ पढौँ। यो भनेको ब्यालेन्स हो। अर्थको अथवा माउन्टेनको इनर पार्ट भनेपछि माउन्टेनभित्र चाहिँ एउटा खाली खोक्रो चाहिँ छैन अरे है। त्यसै कारणले अब खाली खोक्रो भएको कारणले गर्दाखेरि चाहिँ यो स्ट्यान्ड स्टिल भएको चाहिँ होइन भनेर भन्दैछ। यो भित्र चाहिँ मटेरियल नै छ होइन, तर यसको जुन चाहिँ पनि अर्थको भित्र जुन चाहिँ लाइटर मटेरियल छ त्यो माथि चाहिँ यो के भएर बसेको छ, यसको वेट चाहिँ के भएर थामिएर बसेको छ, ब्यालेन्स भएर बसेको छ, कम्पनसेटेड भएर बसेको छ भनेर चाहिँ उसले भन्नु। अब यसलाई अझै मजाले बुझ्नुको लागि चाहिँ के हुन्छ, crust of the lighter materials is a floating on the substratum of denser material. Crust of, that is भन्ने लेख्दा नि हुन्छ, that is crust of lighter material is floating on the substratum of denser material. अब यसलाई अझै मजाले बुझ्नु भनेको चाहिँ के हो, soil is floating over सीमा। मजाले बुझ्नु हो भने चाहिँ, सिम्पल तरिकाले बुझ्नु हो भने चाहिँ soil is floating over seama भनेको नि। अब यहाँनिर एउटा टर्म छ सबस्ट्राटम। अब यो सबस्ट्राटम भनेको के भनेको भन्दाखेरि चाहिँ जुन चाहिँ पनि अर्थको, सरी, जुन चाहिँ पनि माउन्टेनको एउटा पार्ट छ जुन चाहिँ अर्थ मुनि धसिएको छ है, त्यो पार्टलाई ब्यालेन्स गरेर राख्ने एउटा जरा भनौँ न, त्यो जरा जहाँ गाडिएको छ नि त्यो गाडिएको भागलाई चाहिँ के भनिन्छ, सबस्ट्राटम भनिन्छ है। Substratum is the place where the roots of the mountain is submerged, हैन। यो चाहिँ के भनेको सबस्ट्राटम भनेको चाहिँ substratum is the place where the root of mountain submerged. त्यो माउन्टेनको जुन चाहिँ रुट छ नि, सपोज यो हाम्रो अर्थको सर्फेस भयो, यो भयो हाम्रो सर्फेस हैन। यहाँनिर हाम्रो के छ, माउन्टेन छ, माउन्टेन एभरेस्ट छ। अब यसको पार्ट चाहिँ जुन चाहिँ यो भित्र धसिएको छ नि, यो पार्ट, यो पार्टलाई चाहिँ हामी के भन्छौँ, सबस्ट्राटम भनेर भन्दैछौँ। यसको रुट जुन चाहिँ मुनि धसिएको छ ब्यालेन्स गर्नुको लागि जुन चाहिँ यसको पार्ट यहाँ मुनि धसिएको छ त्यसलाई चाहिँ, त्यो एरियालाई चाहिँ हामी के भनेको छौँ, सबस्ट्राटम भनेर यो तिमीहरूको एरीले बताएको छ। अब यहाँनिर अर्को के छ, साइल अनि स्लिमा। अब साइल भनेको त हामी बुझेको छौँ, हामीले पहिला पढेको होइन। साइल भनेको हामीले क्रस्टको पार्टलाई भनिन्छ साइल, कन्टिनेन्टल क्रस्टलाई चाहिँ साइल भनिन्छ है। क्रस्टको पनि कन्टिनेन्टल क्रस्टलाई चाहिँ साइल भनिन्छ। अनि ओसनिक क्रस्टलाई चाहिँ के भनिन्छ हामी सीमा, अनि एस्थेनोस्फियरलाई पनि हामी के भन्छौँ, सीमा भनेर भनिन्छ। र हाम्रो यो अर्थको पार्ट केले बनेको छ, प्लेट्सले बनेको छ होइन। यो प्लेटमा हाम्रो जुन चाहिँ यो भयो हाम्रो कन्टिनेन्टल पार्ट, कन्टिनेन्टहरू भयो होइन, कन्टिनेन्ट्स है। अनि यसलाई चाहिँ हामी के भनिन्छ? साइल भनिन्छ है। अब यसको मुनिको पार्ट सपोज यहाँनिर हाम्रो यस्तो भएर यस्तो गएर यस्तो गएको प्लेट छ अरे होइन, यो हाम्रो कन्टिनेन्ट भयो। अब यो हाम्रो के भयो? ओसनिक प्लेट भयो, यस्तो भएको छ, यो ओसनिक प्लेट भयो। अब यसलाई चाहिँ हामी के भन्छौँ? सीमा भनिन्छ, सिलिका एन्ड म्याग्नेसियम। साइल भनेको सिलिका एन्ड एल्युमिनियम। यो पार्ट छ, यो पार्ट चाहिँ हामीले के भनेर बुझ्छौँ? हामीले यसलाई चाहिँ हामी के भन्छौँ? सीमा भनेर बुझ्छौँ होइन। यो चाहिँ के छ? डेन्सर छ। अब म्याग्नेसियम के हुन्छ? एकदमै गह्रौँ। यो के हुन्छ? एकदमै हल्का होइन। यो भनेर soil is floating over sima भनेको चाहिँ यो भनेको हो है। अब अर्को उसले फेरि के भनेको छ भन्दाखेरि, उसले भन्दाखेरि चाहिँ एरीले, सर जर्ज एरीले के भनेको छ भन्दाखेरि, Himalaya exerting their real attraction है force because there exists a long route of lighter material. के भनेको छ अरे? Himalaya exert a real attraction because it existing long roots in the substratum भन्दा पनि हुन्छ। भन्नुको मतलब चाहिँ यसमा चाहिँ के आउँछ? ल अफ फ्लोटेसन। के आउँछ अरे? ल अफ फ्लोटेसन, फ्लोटेसन है, ल अफ फ्लोटेसन आउँछ। अब कसरी भन्दाखेरि चाहिँ जसरी आइसबर्ग, आइसबर्ग सुनेको होला है, को one part is only seen in the surface of the earth and its nine part is lies below the surface of the water होइन। हामी ल अफ फ्लोटेसनले के भन्छ भन्दाखेरि only the one part is seen in the surface of the water होइन, वाटरको above the surface of the water, वाटरको सर्फेसमाथि only one part, but its nine part is lies below the surface of the water अथवा सिज अथवा ओसन। यसको only the one part seen and the nine part is here होइन। यो मजाले एउटा पिक्चर टाइटानिकमा देखाएको पनि छ होइन। आइसबर्गमा गएर अब टाढोबाट हेर्छ उसले, सानोबाट आइसको टुक्रा देख्छ होइन, यसलाई त जान्छु भन्दाखेरि तर यसको नाइन पार्ट मुनि भएको कारणले गर्दा त्यसको के हुन्छ, will भत्किन्छ र त्यो जहाज डुब्छ होइन। त्यो जहाज एकैपल्ट बनिएको थियो, सबसे एक्सपेन्सिभ जहाज एकैपल्टमा त्यो के भयो, नष्ट भएर गयो। भनेपछि अब यसले चाहिँ भन्दैछ हिमालय चाहिँ रियल एट्र्याक्सन एकदम स्ट्यान्ड स्टिल भएर बसिरहेको छ, ट्र्याक्सन भएर बसिरहेको छ मुनिको पार्टसँग है। किन भन्दाखेरि चाहिँ यसको most of the root is केमा धसिएको छ, सबस्ट्राटममा डुबेको छ। यसको धेरै रुट चाहिँ तल, जरा चाहिँ तल गाडेको कारणले गर्दाखेरि चाहिँ यो माथि बसिरहेको हो भनेर भनिन्छ। अब यसमा अर्को एउटा यही थ्योरीले के पनि एक्सप्लेन गर्छ भन्दाखेरि अहिले हामीले बुझिरहेको छौँ, आइरहेको छ न्युजहरूमा होइन, height of the Mount Everest is increasing भनेर एउटा यो पनि भनाइ छ होइन। यसले पनि प्रुफ गर्छ। किन भन्दाखेरि चाहिँ अब यो माथि इरोजन भएर गयो, इरोजन भएर गएपछि यो के भयो, हल्का हुँदै गयो नि त। इरोजन हुँदै गएपछि के भयो, यो हल्का हुँदै गयो। अब यो हल्का हुँदै गर्दाखेरि यो के भयो, यो सबस्ट्राटम यसले ठेल्यो कि ठेलेन, उकालो गयो कि गएन। त्यही कारणले अब इरोजन भएको कारणले हल्का भयो, हल्का भएर यसले बिस्तारै भित्रबाट पुस गर्दैछ र यसको बिस्तारै हाइट पनि बढ्दैछ भन्ने यो थ्योरीले सानो एक्सप्लेनेसन दिएको छ। नेक्स्ट पोइन्ट उसले के इलाबोरेट गरेको छ भन्दाखेरि larger the column height, greater part would be submerged in the substratum. यो चाहिँ उसले नेक्स्ट पोइन्ट उसले इलाबोरेट गरेको छ। के भनेको छ, larger the Column height, होइन, greater parts, greater part, larger the column height, greater part would submerged in the substratum। भन्नुको मतलब जति हाइट उकालो छ त्यति नै त्योभन्दा बेसी पार्ट चाहिँ केमा, सबस्ट्राटमभित्र धसिएको हुन्छ अथवा त्यो भित्र बसेको हुन्छ भनेर, सबस्ट्राटमभित्र बसेको हुन्छ भनेर भन्दैछ। अब अर्को पोइन्ट उसले के इलाबोरेट गरेको छ भन्दाखेरि said density does not change with its depth. He stated, के भनेको छ, he stated density does not change with depth। भन्नुको मतलब uniform density with varying thickness, very much important. Uniform density with varying thickness। अब यो थिकनेस भनेको चाहिँ के भनेको, हाइट भनेको है, don't get confuse. उसले के भनेको छ भन्दाखेरि चाहिँ डेन्सिटी चाहिँ कुनै कसैको पनि चेन्ज हुँदैन कलमको, एकदमै सबैको तिमीहरूको कलमको डेन्सिटी चाहिँ इक्वल हुन्छ, तर यसको डेप्थ चाहिँ भ्यारिङ हुन्छ। भन्नुको मतलब माउन्टेनको पनि डेन्सिटी एउटै, प्लेटुको पनि डेन्सिटी एउटै, प्लेन्सको पनि डेन्सिटी एउटै, ओसन बेसिनको पनि डेन्सिटी एउटै, एउटै डेन्सिटीको हुन्छ घनत्व, होइन। तर यिनीहरूको केमा चाहिँ डिफ्रेन्ट चेन्ज हुन्छ भन्दाखेरि चाहिँ डिफर गर्छ भन्दाखेरि यिनीहरूको के गर्छ, हाइटमा चाहिँ डिफर गर्छ। किनभने माउन्टेन अग्लो छ, त्यति नै अग्लो, जति अग्लो छ त्योभन्दा 9 पार्ट चाहिँ यसको मुनि गरेको छ। जति अग्लो त्यति नै तल सबस्ट्राटममा धसिएको। अब जति कम्ती घोच्यो त्यति नै सबस्ट्राटममा कम्ती धसिएको, होइन। यो चाहिँ उसले एउटा एक्सपेरिमेन्ट गरेको छ, होइन, एउटा काठको टुक्रा लिएर एउटा उयसमा वाटरमा चाहिँ उसले एक्सपेरिमेन्ट गरेको छ। कसरी गरेको छ भन्दाखेरि एउटा यहाँनिर यसो राखेको छ, होइन, फिल विथ वाटर। अन्त उसले चाहिँ एउटा डिफ्रेन्ट हाइटको चाहिँ के गरेको छ, काठहरू लिएको छ, होइन। जस्तै यो भयो, यसको हाइट भयो, सरी, यसको हाइट भयो, यसको 9 पार्ट मुनि गएको छ, होइन। अब यो सेकेन्ड हाइट भयो, यसको बेसी पार्ट केमा, स्ट्राटममा छ, होइन, यसरी बेसी पार्ट। अब यसको यो भयो, यो बेसी पार्ट तल स्ट्राटममा धसिएको छ, यसरी। तर योहरूको डेन्सिटी चाहिँ फेरि के छ, यहाँनिर इक्वल छ। अब जस्तै यो लाइन भयो, यो लाइनमा चाहिँ अब सपोज डेन्सिटी चाहिँ यहाँनिर सपोज 2.6 लाग्यो, 2.6, यहाँ पनि 2.6, 2.6, यहाँ पनि 2.6, यहाँ पनि 2.6। भन्नुको मतलब डेन्सिटी चाहिँ सबैको इक्वल छ, तर यसको डेप्थ चाहिँ के छ, भ्यारिङ छ। र larger part of the column is submerged into the what, substratum। अब यो पार्टलाई चाहिँ हामी के पनि, यहाँ उसले के पनि भनेको छ, यो पार्टलाई चाहिँ के भनेको छ, सबस्ट्राटम, सबस्ट्राटम भनेको छ। र यति नै हो यो थ्योरीको। Thank you very much for watching me. Do subscribe and like my channel.